ए राइडर्स, राइडर्स, म पनि राइडर नै हो है।
यता नि राइडर।
साथीहरू, म गएँ यहाँदेखि पानी घट्टा तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल यहाँ चाहिँ के पेलिँदैछ त, बबाल चल्दो रहेछ यार।
त्यो मुजी इन्जिन हल्ले क्या, त्यो मुजी इन्जिन हल्ले क्या।
मलाई यो ढोक्नु मन लाग्यो क्या। आजको हाम्रो के भन्छ स्पोन्सर यता स्पोन्सर बधाई छ।
बधाई छ तपाईँलाई।
अरे यता के रे?
ए साउजी हो म मिस्त्री।
Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ र स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड भने लागिसकेको छ। अब हामी हेरौँ है त के के हुन्छ त। हजुर, ए जानुपर्ने उयो है, के भन्छ, जो बौद्ध न कता हो, जेपी कम्प्लेक्स हो।
के गर्नु? 132 भन्दा।
हो, तपाईँले गर्नुभएको हो?
आएन बाइकमा कि
हो, अनि त्यहाँ चाहिँ किन हुन्न?
चिनिनँ के, कल गरेको देखेँ अनि बोलाएको।
रुम फर्के है साथीहरू। ल, मेरो चार्जरले पनि खासै काम गरेको छैन हौ, फोनै स्विच अफ भएको थियो। अहिले चाहिँ 2% 3% भयो होला सायद, चार्ज गर्दैछु। अब रुम गएर रुम जानुपर्ने हुन्छ, कपाल काट्नु छ मुख्य त। प्रथम कुरो त म कपाल काट्नु छ, त्यस पश्चात हामी जानुपर्ने हुन्छ घुम्न। आज शनिबार हो नि त, शनिबारको सदुपयोग त फुल इन्जोय गरेर मनाउनु परेन त साथीहरू। कुन कुन बाइक जाँदैछ? बाइकमा अटिँदैन? बाइकमा अट्दैन? अरू बाइक तिम्रो नलाने, उसको नलाने हो?
यो बेला जत्तिकै परिरहेको छ यार, केमा चढ्ने तपाईँ?
कहाँबाट?
लगेर आएर कुनातिर काटिन्छ।
अनि हाम्रो त सिङ्गल सिङ्गल हो। ए हाम्रोमा आउनु, यहाँ यहाँ आउनु, ए आउनु न।
ऊ त्यहाँ बस्नु त।
मान्छे बोकिदिनु त उसमा ब्यागमा, मेरो क्यामेरा। ल त चढ्नु त। सब लाग्यो केटाहरू, सब लाग्यो केटाहरू। त्यो खुट्टा भयो भने यहाँ छ्या, आज यो बाइक नलैजान सोचेको यार। दाइ खतम भयो। तपाईँको बाइक ल्याउनु पर्ने थियो,
मेरो स्कुटर थियो, स्कुटर जाँदै भनेर नलेको।
तान्थ्यो त हौ त्यसले त। यसले भने स्विमिङ गर्नु जाने योजना थियो गोकर्णमा, तल भएन यार। हेर्नु है दाइ, यस्तो बाटो छ, मलाई एकदम झ्याउ लाग्छ कि, त्यही भएर नि। तपाईँ यसमै भ्लग बनाउनुहुन्छ, भ्लगर गर्नुहुन्छ?
हल्का फुल्का
च्यानल कसरी ग्रोथ गर्ने हो, मलाई सकिनँ त।
यसो दिनै चाहिन्छ होला हौ। राम्रो बाटो पनि
मलाई यस्तो झ्याउ लाग्यो है। अब यहाँ म एकदम नर्भस भइसकेँ यो बाटो देखेर त यार।
पारीको पिच पनि बनाएको छ।
यो 360 त अनि महँगो होइन क्यामेरा त?
हजुर, खतम।
मुला केटाहरू हावा तालमा कहाँ आएको त अनि घन्टा जान्छ त। म जाँदिनँ है, हिलो हिलो छ होला, हिलो हिलो होला नि त, हिलो। अब खतम बनाएन त केटाहरू, माछा जान्छ र बाइक। यो त हावा भइगयो नि मुला यार। यस्तो बाटोमा केटाहरूले मुला घुम्ने न्युमा चक्करमा बाइकै बिग्रिन्छ जस्तो लाग्यो यार। ओइ तेरिको बाइकै बिग्रिन्छ होला त यार। अगाडि हिँड्नु त अगाडि। पठाउ गर्ने बाइकले तान्दैन हौ, सब साथीले छोडेर हिँड्छ हामीलाई, बिजोग बनाइगयो नि यहाँ ठोक्ने। कहाँ यसले थोरै हिँड्ने घुम्नु हिँड्ने हो र यस्तोले। लास्टै बिजोग बनायो यार केटाहरूले। बाइक त
जाउँ न हिँड्नु। भाइरल रोड भित्रै पर्छ यो पनि।
अस्तिको बाटो त जाँदैन नि फेरि यो बाइकहरू त, यो र यो त जान्छ होला, यहाँ डबल त जाँदैन नि फेरि। अस्तिको बाटो छ नि झरेको बाटो। ए
तपाईँ हिँड्नु न।
सुन्दरी जलबाट गोकर्ण मन्दिर जाने, त्यहाँदेखि सुन्दरी जल।
अँ ल हिँड्नु न अनि अगाडि
हिँड्नु नि तपाईँहरू, हिँड्नु
हिँड्नु न, बाटो चिनेन हामी। हिँड्नु न।
हिँड्नु। सुन्दरी जलको यो दृश्य चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू होइन। सर माथि देखिँदैछ, मस्त आउँदैछ त्यो पाखा। ल आमा के गरेको यार,
यहाँ क्यामेरा खडा रहेको छ, अनि साथीले
ए देखाएको होला होइन, ऊ पनि त कैद भयो नि त।
जोस हुन्छ नि त पुरै।
अँ हाम्रो केटाहरू खोइ दुईजना त, अनि अरू खोइ सन्जीव खोइ, मिलन खोइ, मिलन दाई, मिलन दाई खोइ, मिलन दाई भ्लगर दाईको यता रोद के छ तपाईँको च्यानलको नाम? राई रोदन होइन, भ्लग Rai Rodong vlogs, Rai Rodong vlogs vlogger दाईसँग चाहिँ भेट भयो।
राई रोदुङ।
सो एभ्री वान, अनि उहाँको यो चाहिँ के भन्छ 360, हजुर मेरो नर्मल भ्लग चट्टबारामा होइन।
तपाईँको भन्दैन, तपाईँको चाहिँ के भने, तपाईँको के छ च्यानल नाम?
अनि उहाँको यो के भन्छ 360 क्यामेरा चाहिँ बबाल लाग्यो। अनि प्राइस सुन्दा पनि डर लाग्ने क्या, अब हामीसँग त्यस्तो बजेट छैन। अनि त्यही हो, मस्त लाग्यो, देखिँदैछ दामी लाग्यो। अनि मेरो च्यानलको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू होइन, देख्न सक्नुहुन्छ। उहाँको भ्युवर्सहरू अथवा युट्युब च्यानलमा रहनुहुने फ्यामिलीहरूले चाहिँ मेम्बर्सहरूले यो पनि नर्मल भ्लग्सलाई पनि यसो माया गरिदिनु होला। म चाहिँ उहाँसँग आज प्रथम कुरो आज भेट भएर चिनजान पनि भयो। उहाँ पनि चामलिङ, म पनि चामलिङ राई, यानि कि एउटै जातको क्या होइन। सो त्यस कारण चाहिँ कुराकानी हुँदैछ। अब जाँदैछौँ हामी सुन्दरी जलको माथि पहाड, यो जुन पहाड छ नि हामी जाँदैछौँ है।
यो डबल डिस्कको काम छैन एनएसको।
सो त्यही नै हो साथी हो, यो रोदन भ्लग्सलाई एकदमै धेरै सपोर्ट गर्दै आउनुभएको छ, फेरि पनि माया गरिदिनु होला। र त्यही नै हो, अरू के भन्नु होइन। बेस्ट लाग्यो क्यामेरा चाहिँ। एनएस लभरहरू हेर है केटा हेर, एनएसमा छु म अहिले। फाइनली यो एनएस चाहिँ हाम्रो केटाहरूको है त, तर मस्त हुन्छ चलाउन चाहिँ, के गर्नु यार। कति अग्लो यो बाइक यार, कसम आमा म त। अनि यो त
झर्नु मात्रै अप्ठ्यारो हो,
खोइ अगाडिको अनि ब्रेक यार,
पछाडिको त लाग्दैन,
कसम यो त फोहोर पो रहेछ।
पानीले भिजाएर होला नि।
ल हेर केटा हो, आँखा फुट्ने गरी एनएस लभरहरू। सो कारणले चाहिँ मैले मान्छे झारेँ।
के गर्नु, भ्लगरको नि काम छैन, रमाइलो छ है। एकैछिन डिस्टर्ब गरेँ है तपाईँहरूलाई, सरी सरी एभ्री वान। यस्तो खराब छ बाटो, म त नजाम होला हौ। खोइ बाटो बाटो जाने रहेछ हजुर। कति अरे टिकट, कति अरे? यो धुवा मेरो बाइक हो, यो धुवा हो, यो धुवा मेरो बाइक होइन। अब अफ रोड चढियो, यसले मलाई खासै काम दिन्छ जस्तो लागेन। सो एभ्री वान हेर्दै गर्नु होला। अनि आज भने यस्तो पालमा छौँ हामी। अनि यो हामी कहाँ जाँदैछौँ भनेपछि धाप धाम है त। अहिले हामी धाप धाम जाँदैछौँ। त्यो उता रहेछ बाटोमा, देखिनँ त,
उतातिर छ हेर त।
देखिनँ त मैले त। धाप धाम, धाप धाम welcome. होइन 15 किलोमिटर रहेछ, 15 किलोमिटर समथिङ। अब एक हिसाबले राख्ने हो भने पनि 4 मिनटको डरले राख्यो भने 15 चौको 60, 15 5 50, 1.5 घन्टा समथिङ लाग्छ नै जानलाई।
1 घन्टा त लाग्छ नि।
6 बजी पुगिन्छ, रात परेपछि स्वात्तै। केटाहरूले प्लान गर्छ 3 बजी हिँड्छौँ, यत्रो 25 किलोमिटर।
त्यो त्यहाँ दाइले नै भने हो, नेटमा हेर्दा कति थियो दाइ?
नेटमा 25 किलोमिटर देखाउँछ अनि।
मामुली टाढो रहेछ हेर्नु त, 15 किलोमिटर अझै पनि नेट 15 किलोमिटर। त्यो पनि अहिलेको साथीहरूले के भन्नु, तपाईँ अहिले नजाँदै हुन्छ दुःख पाउँछ भनेर पनि भन्नु त्यो केटाहरूले।
हामी यहाँ 10 किलोमिटर त अहिले बल्ल हिँडिँदैछ होला।
अघि त्यहाँबाट यहाँ पुग्दा 10 किलोमिटर भने होइन।
माथिको नाम हेर भन्नु त।
धाप ड्याम।
धाप धाम हो क्या।
धाप दाम त्यति आयो।
अनि यो त अनप्लान भयो क्या, यो प्लान बिनै हिँड्यो क्या। आजको प्लान छुट्टै थियो, अर्को प्लानमा स्वात्तै प्लान बी चेन्ज गरिदियो केटाहरूले, जङ्गल पुऱ्यायो।
हामी चाहिँ स्विमिङ खेल्न जानु
यतिकै लाग्यो नि। के भयो मिस्त्री?
त्यो मुजी इन्जिन हल्ले क्या, मुजी इन्जिन हल्ले क्या, क्र्याकको छ त।
अनि चलाइ पनि कस्तो छ, तिम्रो हातमा मेरो बाइक परेको धुवा फ्याँक्दा ल। अनि यो बाइकले त अनि खाइहाल्छ नि धुट्टो अब आज कुटाइ।
जाला त फेरि म त्यस्तै एनएस चढ्नु
स्विमिङ खेल्ने होइन मामा?
त्यसै गर फेरि, त्यसै गर न, त्यसै गर न फेरि, त्यसै गर न।
लु मलाई कसले चलाउने हौ?
त्यो नचलाउनु, चलाउनु न, नचलाउनु ने।
के चलाउनु नि ओह्रालोमा। जस यतिसम्म आइयो ढुक्क भयो।
हामी चाहिँ गन्तव्यविहीनको भयो। अब छुट्टी फर्क्यौँ है त साथीहरू।
अस्ति शनिबार पनि त्यस्तै भएको।
अब नेक्स्ट टाइम चाहिँ जानुपर्छ भन्ने कुरा भयो। यहाँ टाढो रहेछ क्या,
बिहानै आउनु पर्छ हौ, सिङ्गल पर्छ
रात पऱ्यो। अब हामी फर्क्यौँ है साथीहरू, हामी फर्किँदैछौँ।
झन्डै पुगेर फर्किँदैछौँ है।
अब चाहिँ हामी आधा बाटोबाट फर्क्यौँ। नेक्स्ट टाइम तपाईँहरूलाई यो हामीले सम्पूर्ण भनौँ न के भन्छ त्यो ढापधामको चाहिँ भ्यू तपाईँहरू समक्ष आउनेछ। आजलाई चाहिँ हामी क्षमा माग्दै रुम फर्किँदैछौँ है साथीहरू। अब के गर्नु, यस्तै छ, पानी पनि पर्दैछ। ल है साथीहरू, हामी चाहिँ कहाँ छौँ? हामी कहाँ छौँ?
खोलामा
हामी खोलामा छौँ है त। आज हामी गन्तव्यविहीन भयो के, आजको हामी भोका टुरिस्ट भयो। सो एभ्री वान हेर्दै गर्नु होला। अनि आजको हाम्रो प्लानिङ चाहिँ सक्सेस भएन हाम्रो केटाहरू। त्यसपछि म यो खोला देखाउनेछु तपाईँहरूलाई है त।
यो खोला चाहिँ मलाई त्यति लाग्यो यार, यो खोला त्यति लाग्यो यार मलाई, खोला खतरा लाग्यो क्या।
यता छ है, यता
हाम्रो राइडर दाइहरू होइन, हाम्रो भा बबाल बबाल बबाल। अनि यो खोला तपाईँहरू हेर्न सक्नुहुन्छ, खोला नाला अनि झरना
दामी।
र खेलाउँदै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। ल राम्रो छ। यो चाहिँ गाउँघरको खोला जस्तै लाग्यो यार मलाई, बबाल छ यार, साँच्चीकै दामी छ यार, नेचुरल भ्यू होइन। अब हामी भ्यू हेर्न निस्केको मान्छे, तर आज हामी चाहिँ भाग्यवश माथि पुग्न सकिएन। सो अब अर्को पटक पक्कै पनि हामी जानेछौँ र त्यही नै हो, हेर्दै गर्नु होला है। अनि अर्को पटक अर्को शनिबार चाहिँ हामी पक्कै पनि जान्छौँ अनि त्यो भ्लग चाहिँ आउनेछ। आज चाहिँ हामी कहाँसम्म आएको छौँ अनि कहाँबाट फर्क्यौँ भन्ने कुरा तपाईँहरूलाई स्पष्ट भइसकेको छ, भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, मस्त छ। सो त्यही नै हो। अनि हाम्रो यो चाहिँ हाम्रो फेरि एकदमै मुटु है, यो बिना हाम्रो बाइकहरू चल्दैन नि, फेरि डेन्जर छ यो केटा।
ल पन्नी
आजको यस्तो छ है, माथि जान्छ ल म एकछिन साथी थोरै छ। ल हामी अब अहिले निस्क्यौँ। यहाँ चाहिँ के छ, पानी घट्टा है, मिल्छ झिरमा।
मिल्छ।
ल पानी घट्टा तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल यहाँ चाहिँ के पेलिँदैछ त, यो मकैको च्याक्ला होला सायद। दामी ठाउँमा आयो ल, मस्त बबाल छ। अनि यो चाहिँ मैले यो कहिलेको देखेको, जमाना देखेको यार यस्तो पानी घट्टा भनेको यो के पो मकै होइन त, मकैको धुलो है त यो पिठो। यहाँ मकै हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो दामी झर्छ यार। यो पानीले चलेको है, खोइ माथि मकै छ दाजु। ल
राम्रो है।
ल मकै है साथीहरू, मकै यहाँदेखि तल झरेको है। यस्तो अहिले पनि छ हाम्रो ठाउँमा।
यता अब
यता दाजु यताबाट हौ, ल दामी छ, बबाल लाग्यो। अनि थोरै यहाँ हामी हेर्छौँ, यही पानीले चलेको, यहाँको जो चल्ने पानी चाहिँ यही हो, चल्दै गरेको पानी यही पानीले है, यही पानी चलेको है, यही पानीले चलेको है त साथीहरू। बबाल चल्दो रहेछ यार, खतरा लाग्यो यार। यो पानी घट्टाको घर सानो भयो होइन, उहाँ दाइ चलाउनु हुँदो रहेछ, उहाँ दाइहरूले होइन। आजको मेरो लुक्स कस्तो छ त, हाम्रो मिलन दाइ होइन। मलाई यो ठाउँमा आएको रिग्रेट चाहिँ भएन, अब अर्को पटक माथि जान्छौँ। दामी छ है यो हाम्रो आजको नेचुरल भ्यू। हाम्रो यो चाहिँ कस्तो छ भने हुन्छ नि, हामी पाहाडमा जन्माउनेलाई थाहा छ यस्तो यस्तो ठाउँमा चाहिँ हुर्केको भन्ने कुरा, त्यस्तै लागेको यो जुन छ नि यो खोला नाला अनि यो भनौँ न झरना पनि कहाँको देखेको थियो यो रहेछ। यहाँ के छ दाइ? मौरी।
त्यो त है।
अँ चिसो निकै उचाइ रहेछ नि त। मलाई खतरा लाग्यो क्या, माथि नै चढ्न मन लाग्यो क्या। ओइ के लडिँदैन नि, मलाई यो ढोक्नु मन लाग्यो क्या, कसम खतरा छ यार, बबाल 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 छ। ओहो यो त गाउँघरको जस्तो छ क्या, यो खोला छ नि, यो झन् एकदमै माथि पनि मान्छेहरू हिँड्दो रहेछन्। यहाँ चाहिँ विभिन्न प्रकारको अथवा विभिन्न थरी थरीको जनावर पनि पाउँछ होला, जनावरहरू पनि सायद है। दामी लाग्यो, मस्त लाग्यो। ल सेम उयो तेली खोला र के भन्छ झाँक्री खोला सेम। हजुर सिस्नुले पोल्यो, सिस्नुले पोल्यो हाम्रो दाइलाई।
सिस्नु यहाँ छोकोमा पनि छ है, छोकोमा छोकोमा
ल यो हाम्रो गाउँघरमा पाउने सिस्नो छोकमा, छोकमा
छोकमा
छोकमा पनि छ है। दामी छ त हौ यहाँ त।
खतरा लाग्यो क्या यो। यो मलाई सबसे भन्दा बेस्ट लाग्यो पानी खतरा के, दामी लाग्यो क्या। यो पुरानो जमाना पाउनु हो नि त होइन, अहिले त पाउँदैन नि त, कहीँ कतै पाउँदैन। यहाँ चाहिँ अझै पनि खाने रहेछ क्या।
यो गाउँतिर त हुँदै हुँदैन।
अँ हुँदैन,
खोला खोलामा आउँदै छैन हाम्रोतिर। अनि
त्यही त।
आइसक्यो यो
अब अहिले इलेक्ट्रिकवाला आइसक्यो क्या यस्तोमा।
ए
अहिले त सबै ब्याट्रीवाला आइसकेन, अब मोटरवाला आइसक्यो। अहिलेसम्म पुरानो चाहिँ
कस्तो दामी छ यार।
पौडी खेल्ने ठाउँ धेरै रहेछ नि यहाँ त।
पौडी खेल्ने ठाउँ रहेछ तर आन्कला कायम दिउँसो आउनुपर्छ।
यो हातमा ट्याक्कै छ।
गाई जाउने फर्कौँ है। अब हामी यति हो, अर्को पटक आउँदा चाहिँ तपाईँहरूलाई बब्बालवाला भ्लग ल्याएर देखाउने छु है त साथीहरू। बब्बाल एन्ड डेन्जर आउनेवाला छ नेक्स्ट टाइमको भ्लग चाहिँ। सो एभ्री वान हेर्दै गर्नु होला। अब हामी फर्किन्छौँ होइन, अनि त्यही हो, रन गरेर जानुपर्छ, लडिन्छ होला भन्ने डर पनि छ। बाटो नि कस्तो छ त, बाटो कस्तो छ त, बाटो बबाल छ। आजको हाम्रो टिकट स्पोन्सर भनेको बुद्धे भाइ, वर्कसप चलाउने वर्कसपको ओनर।
भिडियो बनाएर टिकटकमा हाल त।
आजको हाम्रो के भन्छ स्पोन्सर है त, स्पोन्सर
बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ है।
बधाई छ।
आजको हाम्रो स्पोन्सर। तर उहाँको स्पोन्सरमा नेक्स्ट टाइम चाहिँ गइँदैन है, किनभने आज हाम्रो हामी गन्तव्यविहीन भयौँ होइन, हाम्रो गन्तव्यमा पुग्न सकिएन, पाइएन।
यता हाम्रो बाइकहरू पनि लिनु।
अनि 13% त करै हालिरहेछ।
हाम्रो साथै पाँचवटा होइन बाइक,
यो हाम्रो बाइकहरू है आजको।
यो बाइक बिक्रीमा छ।
यो बाइक बिक्रीमा छ है।
मान्छे पनि बिक्रीमा छ है।
1.5 लाखमा त्यतिमा छ भने हाल्थ्यौँ त, म्याक्सको बट्टोङ आएको आएकै गर्छ।
केटिएम ड्युक केटिएमवाला है बाइक बिक्रीमा छ अरे।
साउजी है, ए साउजी हो, म मिस्त्री, उसको बाइक बनाउने म मिस्त्री हो फेरि।
यता के रे केटिएमवाला। यो भाइ चाहिँ यसको सालो।
सालो सालो
हाम्रो दाइ चाहिँ भ्लगर होइन, राई रोडङ रोड होइन चाहिँ राई रोडङ
भ्लगर दाइ
मोटे दाइ, मोटे दाइ।
भ्लग्स है त। र हाम्रो सोमु सर चाहिँ राइडर्स, ए राइडर्स, राइडर्स, म पनि राइडर चाहिँ है।
मोटे दाइ मेरो भाइ, यता नि राइडर।
खोइ त अर्को राइडर चाहिँ
हामी चाहिँ त्यही हो होइन, तपाईँलाई थाहै छ मेरो पेसा, मैले भनिराख्नु नपर्ला।
खै एउटा दाइ खै हो दाइ अर्को
सो एभ्री वान त्यही नै हो। हाम्रो बल्ल सेते अरे, उसको नाम सेते, हाम्रो राइडर्स पनि राइडर्सै हो।
दाइ
सेते दाइ।
बबाल बबाल। ल अब हाम्रो ग्रुप भनेको अब लाग्नेवाला छ काठमाडौँ सुन्दरी जल भएर चाहिँ जानेछ। बाइक बिक्रीमा छ है साथीहरू,
है साथीहरू कन्ट्याक्ट गरौँ।
कन्ट्याक्ट गर्दा हुन्छ, कन्ट्याक्ट गर्दा हुन्छ है।
यसलाई 6 महिना इन्जिन वारेन्टी दिन्छ।
6 महिना वारेन्टी दिने र इन्जिन, केही परिहाल्यो भने फिर्ता दिँदा हुन्छ, पैसा फिर्ता ल्याउँदा हुन्छ।
हेलमेट खोइ।
सो एभ्री वान त्यही नै हो।
पेट्रोल पम्पको नजिक चाहिँ हुनुपर्छ।
अब फेरि पनि हामी अर्को हप्ता यही ग्रुपसँग पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेललाई चाहिँ अब हामी सायद भ्लग गर्छौँ होला होइन। सो एभ्री वान हेर्दै गर्नु होला, मस्त छ आजको भ्लग चाहिँ, मस्त हुनेवाला छ।
जाउँ दाइ।
भाइ के रे,
हजुर जाउँ यार, आजको सपना चकनाचुर भयो।
ल अब जाउँ है त, पारा गर्दै जाउँ त।
म यही
अँ त्यही त, अहिले फेरि मौसम भने जस्तो हुँदैन है।
बर्खाको मौसम तर हिँड्नु त बर्खामै पर्ने छ त, हरियाली हुन्छ त।
हो हरियाली हुन्छ, मजा हुन्छ। पिउने पानी हो र
यहाँ छ, यहाँ
मैले पिसाएँ।
हो थप थप फ्याँक्नु त।
यो खानु ल, कपाल छ यो पानी त माको।
अँ
एकदम चिसो।
यो यहाँबाट खानु न, यहाँबाट खानु मजै छ। कहाँबाट माथि हेर त,
माथि जरुवाको पानी है यो चाहिँ, जरुवाको पानी।
खतरा मिठो छ,
चिनी बराबर।
छैन?
यस्तो चिसो यो फ्रिजमा राखेको जत्तिकै छ चिसो।
पानी खाउँ साथीहरू, पानी खाउँ।
फ्रिजमा राखेको र यो अलगै हुन्छ नि नाना।
यो ओरिजिनल हो, नेचुरल।
नेचुरल झर्ना
झरना खोला
अनि यत्रो
पुरै आइस भइसक्यो त।
पहाडलाई
जङ्गलमा होइन दाइ, अनि छाप लगाएको छ यार, नम्बर नम्बर हानेको छ।
सबै रुखहरूको
कसम
अँ
ल गाइज, मैले पहिला प्रथम
या पानी या पानी
उद्घाटन। ल खान त दाइ
यो त मङ्सिर पुसमा त छुनु सकिँदैन होला है।
दामी छ क्या।
ओ त्यहाँ तल पौडी रहेछ त।
है
धेरै केटीहरूको चार्ज हो। ल दाइ, उता हेर्नु नि तल पौडी खेल्ने एकदम।
भयो।
यो त माइनसै छ होला यो पानी।
माइनस डिग्री
हो हेर्न, आइस भइहाल्छ।
कति चिसो हो कसम, कस्तो चिसो यार, म पिउँदिनँ यार।
यो त अनि
मान्छे
यसले त यसलाई चाहिँ म घरमा लगेर खान्छु यार।
एसी माइनस डिग्री भयो।
भयो तपाईँहरूलाई?
अँ मैले राखिनँ त्यसरी खाइदियो।
यो चाहिँ म रुम लगेर खान्छु यार। पानी बोक्ने यस्तो खतरा एक्स्ट्रा लगाएको छ यार बुद्धे भाइले, अनि के को टेन्सन हामीलाई।
खाइरहेको चाहिँ
नि अब नेक्स्ट टाइम शनिबार ल हात मिलाउन त सबै छुट्टै मिलाउनु ल।
ल दाइ,
ल दाइ
राम्रो अर्को।
अर्कोचोटि बढी हुन्छ केटाहरू अझै सबै।
को को आउने को खोइ खोइ अरू कुरा गइसक्यो ल।
ल
अब अर्को पालि भेटौँ न ल दाइ ल।
घर जानुहोस्, मस्त आराम गर्नु ल। गएँ, भोलि पठाउँला है मोटे दाइ।
ल भाइ, ल ल।
ल ल ल हस्, बाई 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 एभ्री one. सब केटाहरू लागिहाल्यो अब हामी रुमतिर, अब हामी रुमतिर।